म मित्रहरूलाई भन्न चाहन्छु, गणेशमानले छोडे, भट्टराईजीले छोडे, त्रिलोचन पौडेलजीले काङ्ग्रेस छोडे, यत्तिकै छोड्या हो र? नबुझेर थाहा नपाएर छोड्या हो र? विचार गरेर छोडेका, 50 वर्षका अनुभव हेरेर छोडेका। त्यो किन छोडेको भन्दा नेकपा एमाले काम गर्छ, माओवादी केन्द्रले काम गर्छ, यिनको अब एउटै पार्टी एउटै सङ्गठन बन्छ र एउटा अभियान देशमा राष्ट्र निर्माणको अभियान, विकासको अभियान अगाडि बढ्छ। हाम्रो नारा हो समृद्ध नेपाल, सुखी नेपाली, त्यो हामी बनाउँछौँ। यो यस्तो जिल्ला हो जहाँ दुनियाँका मानिसहरू एकसिङे गैँडा हेर्न यहाँ आउनुपर्छ। यस जिल्लामा छ यो गैँडाहरूको वासस्थान, उत्पत्ति स्थान। यहाँ हात्ती गैँडा, यहाँ कमसेकम हात्तीमा चढेर पोलो खेल्न पाइन्छ। विश्वमा कहाँ पाइन्छ? अमेरिकामा पाइन्छ हात्तीमा चढेर पोलो खेल्न? यो चितवनमा पाइन्छ। ठुलो छ अमेरिका, ठुलो छ रुस, ठुलो छ चीन, ब्राजिल ठुलो छ, अस्ट्रेलिया ठुलो छ, तर न हात्ती जन्मिन्छ त्यहाँ, न गैँडा जन्मिन्छ। यो चितवन हो जहाँ त्यस्ता कुरा जन्मिन्छ। म कसैलाई केही भन्न चाहँदैन, तर एउटा बाटोको ठेक्का लिएर चाहिँ नि डोजर चलाउने जस्तो हो देश बनाउने कुरा। त्यसका निम्ति एउटा टेन्डर बिड गर्ने कुरा हो देश बनाउने कुरा। देश बनाउनका लागि हामी हाम्रो देशभित्र जनताको निराशा अन्त्य गर्छौँ, जनताको आशावादिता जगाउँछौँ, जनतामा आत्मविश्वास जगाउँछौँ, विकास गर्न सकिन्छ। हामी विद्वान पुर्खाका सन्तान। भारतसँगको सम्बन्ध कङ्ग्रेसको नेतृत्वको सरकारले ध्वस्त पारेको थियो। 2 महिनादेखि तराई बन्द थियो, मधेस बन्द थियो, सिमानामा नाकाबन्दी थियो, ग्यास डिजेल पाइँदैन थियो, पेट्रोल पाइँदैन थियो, मट्टीतेल पाइँदैन थियो, आवागमन चल्दैन थियो, चुलो बल्दैन थियो। त्यस्तो बेलामा म प्रधानमन्त्री भएको थिएँ। त्यस्तो बेलामा प्रधानमन्त्री भएर भारतसँगको नाकाबन्दी खुलाइयो। म भारत भ्रमणमा गएँ, नयाँ नयाँ सम्झौताहरू नेपालको हितमा गरियो, भारतसँगको सम्बन्ध सुधारियो। त्यसपछि म चीन भ्रमणमा गएँ। एउटा देशमाथिको निर्भरता, एकतिरबाट बाटो बन्द गरिदियो भने फेरि हामी भोकै पर्ने, त्यो अवस्थालाई अन्त्य गर्नका लागि चीनसँग पारवहन र यातायात सम्झौता गरियो। अब उपरान्त नेपालमा नाकाबन्दी हुन सक्दैन, एकतिरको बाटो बन्द भए अर्कातिर खुल्छ। अब नाकाबन्दीको जमाना समाप्त भयो। नेपालले पटक पटक भोगेको नाकाबन्दी अब खतम। अहिलेका प्रधानमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, तपाईँ मुखमा पानी हालेर बस्नुभएको थियो, के गरेर बस्नुभएको थियो? बोल्नु भएन त्यस बेला। नाकाबन्दी लाग्यो, नाकाबन्दी लगाउन पाइँदैन, ठिक छैन भनेर शेरबहादुर देउबा नेपाली कङ्ग्रेसका सभापतिले भनेको कतै कसैले देखाइदियोस् अथवा शेरबहादुरजीले देखाइदिनुहोस्। बोल्न सक्नुभयो? अनि यस्तो बोल्नै नसक्ने मान्छेहरू देशको प्रधानमन्त्री भयो भने के होला? के भइरहेको छ तपाईँ हामी देखिरहेका छौँ, के भइरहेको छ? भएको गृहमन्त्री हटाउनु भयो, बम पड्किया पड्किछ, अर्को पनि राख्नु, बिना विभागीय बनाउनु भयो, बम पड्किया पड्कै छ उहाँ। राम्रो छ, राम्रो छ, शान्ति सुरक्षा राम्रो छ भन्नुहुन्छ, गाडी पल्टाइदिएको छ उहाँले। बम हानेर गाडी पल्टाएको छ, बेलुका उहाँ भन्नुहुन्छ शान्ति सुरक्षाको राम्रो छ, ठिक छ। के हो यो? उहाँलाई अलिकति जनताप्रति चिन्ता पनि छैन, अलिकति उम्मेदवारहरूप्रति नेताहरूप्रति चिन्ता पनि छैन। लोकतान्त्रिक अभ्यास आचरण निर्वाचन भनेको शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। शान्ति कायम गर्न नसक्ने, यो त कुनै युद्धकाल होइन नि। शान्ति कायम गर्न नसक्ने यसभित्र के छ? कहीँ उहाँको यस्तै कुराहरूलाई आधार बनाएर चुनाव परसार्ने योजना त छैन। म भन्न चाहन्छु, त्यस प्रकारका योजना र सोचहरू यदि छन् भने त्यो भ्रम नपाल्नु होला। अब नेपालमा चुनाव रोकिँदैन, कसैले रोक्न सक्दैन, रोक्न कसैले खोज्यो भने कोही फालिन्छ। म उहाँहरूलाई सुन्ने गरी माइकको नजिकै मुख ल्याएर भन्न चाहन्छु, कम्युनिस्ट सरकार यस देशमा बन्यो बन्यो, कम्युनिस्ट आयो आयो। अब उहाँहरूलाई कम्युनिस्ट शासन आउने भयो भन्ने पिर छ। कम्युनिस्ट शासन यस देशमा आयो आयो। अब उहाँहरूलाई धेरै नतर्सिन नडराउन म सुझाव दिन्छु। उहाँहरू धेरै आत्तिनु पर्ने आवश्यकता छैन, किनभने नेपाली कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, केही साथीहरू त आउनुभयो, 50 वर्षको अनुभव सँगालेर आउनुभयो, अरू साथीहरूलाई म भन्न चाहन्छु, गर्नु पर्यो, राष्ट्रिय एकताका कुरा गर्नु पर्यो, विकासका कुरा गर्नु पर्यो, समृद्धिका कुरा गर्नु पर्यो, जनताका सुखका कुरा गर्नु पर्यो। हटाउनै नसक्ने गरी बलियो सरकार, अत्यधिक बहुमतको सरकार, 2/3 सहितको बहुमतको सरकार बनाएर सुकुम्बासी समस्या समाधान गर्छ। अब बाँझो हाल्न खोज्ने तत्त्वहरू, व्यवधान गर्न खोज्ने तत्त्वहरू साँच्ची किनारका भएर डिलमा बसेर हेर्न पर्नेछ। अब वामपन्थी सरकार राष्ट्रका समस्या समाधान गर्दै अगाडि बढ्यो बढ्यो। सधैँ देश एक नाचले बिथोलिएर बस्न सक्दैन, बाटो समात्यो, अघि बढ्यो। तपाईँहरूलाई थाहा छ, म पनि एक ठाउँको उम्मेद्वार छु, तर उम्मेद्वार म छु झापामा, तर म बढ्ता बाहिरै घुमिराखेको छु। अस्ति तपाईँहरूले सुन्नुभयो होला, बागलुङ गएँ, पर्वत गएँ, स्याङ्जा गएँ, गोर्खा गएँ, लमजुङ गएँ, ताप्लेजुङ गएँ, विभिन्न जिल्ला हिँडिराखेको छु। मोरङमा गएँ, तपाईँहरूले सुनिराख्नु भएको छ, म चारैतिर हिँडेको छु। अहिलेको चुनाव एउटा आँधी तुफानको रूपमा आएको छ। त्यसै कारण जनताबाट जरा उखेलिएको धोद्रो परेको रुख त ढल्छ भनेर आत्तिया छ। आत्तिनु स्वाभाविक, यो तुफानको रूपमा आएको छ, यसले ढाल्छ ढाल्छ, ढाल्यो ढाल्यो,